यो व्यवस्थामा समर्थन गर्ने भन्दा विरोध गर्नेको पंक्ति बढी हुन्छ। तपाईँको प्रश्नको यही जवाब, विरोध गर्ने पंक्ति बढी हुन्छ, सङ्ख्या बढी हुन्छ, प्रष्ट हो। नेकपा एमाले अहिले सरकारको नेतृत्व गर्छ, उसले 27-28% मत प्राप्त गरेको हो। त्यसको मतलब 80% के अरे झन्डै 70-72% मान्छे यो पार्टीको विरोध गर्छन्। अनि तपाईँले भने जस्तै कुरा गरेर सामाजिक प्लेटफर्महरू प्रयोग गरेर लेखिदिन्छन्। अनि त्यही तपाईँले हेर्नु भएको छ, तपाईँले त्यही प्रश्न बनाएर ल्याइदिनुहुन्छ म कार्यक्रममा। त्यस भएको कारणले यसको किनभने विरोध गर्ने सङ्ख्या बढी छ, हुन्छ, स्वाभाविक हुन्छ यो व्यवस्थामा। त्यसैले विरोध गर्नुहुन्छ साथीहरूले। मैले फेरि भने विरोध भनेको प्रश्न पनि हो, प्रश्नको उत्तर सही दिनुपर्छ, प्रश्नको जहिले पनि लोकतान्त्रिक व्यवस्थामा सही उत्तर दिनुपर्छ, तर प्रश्न सही छ कि गलत छ भन्ने कुराको पनि ख्याल विचार गर्नुपर्ने हुन्छ।
तपाईँ पूर्व कानुन मन्त्री पनि हुनुहुन्छ, तपाईँ मन्त्री हुँदै गर्दा तपाईँमाथि पनि यसरी प्रश्न उठ्दाखेरि तपाईँले चाहिँ राजीनामा दिनुभएको थियो। अहिले त्यही कुरा चाहिँ रमेश लेखकमा आइपुगेको छ। रमेश लेखकले चाहिँ राजीनामा दिनुपर्छ पर्दैन, तपाईँहरूले दिनु पर्दैन भनिरहनु भएको छ एमाले चाहिँ। त्यो रमेश लेखकलाई चाहिँ लागु हुँदैन त्यो विषय।
अब यस्तो हुन्छ, उहाँले दिएको स्टेटमेन्ट हेर्दा अथवा अहिलेसम्मको स्थिति हेर्दाखेरि उहाँ प्रत्यक्ष संलग्न भयो भनेर भनिहाल्ने ठाउँ देखिँदैन। त्यति मात्र कारणले राजीनामा गरिहाल्नुपर्छ कि भन्दाखेरि अलि नगरे पनि हुन्छ होला भन्ने कोणबाट हाम्रो पार्टी, हाम्रो सरकारले त्यो ढङ्गले बुझेको हो।
नैतिकता जोडी
जहाँसम्म नैतिकता जोडिएको कुरा चाहिँ तपाईँले यहाँ प्रश्न सोधेर मैले राजीनामै दिनुपर्छ भनेर दबाब दियो भने त्यो चाहिँ नैतिकता भएन। नैतिकता चाहिँ स्वयं व्यक्तिले निर्णय गर्ने विषय, जो व्यक्तिमाथि प्रश्न उठ्छ उसैले निर्णय गर्ने हो र उसले तत्काल जस्तो अब राजीनामा गर्यो भने नैतिकता हुँदैन अब फेरि, किनभने त्यो तत्काल प्रश्न उठ्छ होइन, जुन दिन प्रश्न उठ्यो त्यही दिन वा भोलिपल्टै राजीनामा दिएको थियो भने त्यो चाहिँ रमेश लेखकमाथि नैतिकता चाहिँ भएको मान्छेको रूपमा व्याख्या गर्न सकिन्छ। तर अब हामी यत्रो बहस गऱ्यौँ, यत्रो प्रश्न सोध्यौँ, यत्रो उत्तर दियौँ, नैतिकता देखाउनु पर्ने भन्यौँ, धेरैले भन्यौँ राजीनामा गर्नुपर्छ भनेर संसद अवरोधसम्म हुन पुग्यो होइन। त्यसरी गरेको राजीनामा चाहिँ नैतिकता हुँदैन अब।
तर काङ्ग्रेसले र एमाले उहाँलाई क्लिन चिट दियो कि उहाँ त अब अख्तियार
होइन, यस्तो है, मैले फेरि पनि दिन्छु, यो व्यवस्थामा प्रश्न सोध्न पाइन्छ, प्रश्नको सही उत्तर दिनुपर्छ। अहिले कसैले क्लिन चिट दियो वा के गर्यो भनेर केही समय बच्यो भन्दैमा कोही पनि बच्नेवाला छैन, कोही पनि बच्नेवाला छैन।
काङ्ग्रेस पदाधिकारी बैठकको
उहाँ दोषी नै हो, यसमा ठहरियो भने त आज बच्ला, भोलि कहाँ बच्छ? त्यसो भएको कारणले एकछिनलाई बच्यौँ भन्ने लाग्न सक्छ होइन, त्यसैले बच्दैन। तर निर्दोषी हो भने फेरि पनि उहाँलाई यसमा दोष लगाएर उहाँलाई चाहिँ प्रताडित बनाएर राखिरहनु पनि जरुरी छैन।
उहाँले चाहिँ राजीनामा दिन तयार हुनुहुन्थ्यो, तर प्रधानमन्त्रीले चाहिँ राजीनामा दिनु पर्दैन भनेर भन्नुभयो र त्यही भएर चाहिँ राजीनामा आएन भन्ने कुरा पनि छ।
अब यस्तो रेको कुरा चाहिँ नगरौँ। यहाँ हाम्रो मान्यज्यू मेरो अन्य मित्र हुनुहुन्छ, उहाँले अख्तियार र अख्तियारको प्रमुख र केपी ओलीको वार्ताको कुरा उहाँले सुनाउँदै हुनुहुन्थ्यो, यसो गर उसो गर भनेर वार्ता हो भनेर उहाँ उपस्थित हुनुहुन्थेन नि त। उहाँ उपस्थित नभइकन त्यो रेमा हामी बोल्छौँ क्या, त्यसैले रेमा नबोलौँ, रेमा नबोलौँ।
छानबिन समिति गठन गर्न किन नचाहेको हो?
यस्तो छानबिन समिति,
रमेश लेखकमाथि छानबिन समितिको संसदीय छानबिन समिति
अब छानबिन समिति चाहिँ यस्तो हो, कतिपय कुराहरूमा मैले पनि पहिला जस्तो गृहमन्त्रीज्यू, पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सायद यही रोस्टममा उभिएर त्यतिकै आधारमा छानबिन समिति बनाउने कुराको म विपक्षमै उभिएको थिएँ त्यति बेला। हुँदैन, त्यतिकै आधारमा उहाँलाई आरोप लागेकै आधारमा तत्काल छानबिन समिति, संसदीय छानबिन समिति बनाउनु पर्ने आवश्यकता मैले त त्यति बेला देखाएको थिएन। र अहिले पनि यत्तिकै आधारमा कुनै तहमा कुनै अदालतको अथवा कुनै तहको कुनै मन्त्रालयको कुनै तलको कर्मचारीले बदमासी गर्न सक्छ र त्यही बदमासीको आधारमा त्यसको हेडले चाहिँ कारवाही भोग्नुपर्छ भन्ने कुरा हो। संलग्नता के हो भन्ने कुरा त्यो कुनै न कुनै दिन आइहाल्छ, खुलिहाल्छ। आज बच्यौँ भन्यो भने भोलि बच्दैन, यति प्रष्ट कुरा छ। तर छानबिन अहिले हुन्छ कि भोलि हुन्छ, त्यो अहिलेको आधारमा अहिलेको वर्तमान सरकारले अहिले भर्खरै यतिको आधारमा चाहिँ छानबिन समिति बनाएर अगाडि गइहाल्नु पर्ने चाहिँ आवश्यकता नदेखेकै हो।
जस्तो जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि मुसाले तार काट्या भरमा उहाँले राजीनामा दिनुभयो, छानबिन समिति बन्यो, समितिले उहाँलाई निर्दोष करार गर्यो, फेरि अर्थमन्त्री हुनुभयो। यस्तो गर्न सकिँदैन रमेश लेखकलाई।
अब सबैको केसमा एउटै लागू नहुन सक्छ, सबै शीर्षकहरूमा, मतलब व्यक्ति होइन, सबै शीर्षकहरूमा एउटै विधि लागू नहुन सक्छ।
एमाले काङ्ग्रेस अहिले प्रतिपक्षको हो।
त्यसो भएको कारणले विषयको गम्भीर्यताको आधारमा छानबिन समिति बन्ने या नबन्ने भन्ने कुराको अहिलेको यत्तिकै आधारमा चाहिँ यो सरकारले, वर्तमान सरकारले छानबिन समिति बनाएर जाने कुरामा सहमति छैन।
मलाई अन्त्यमा जोड्न चाहे, तपाईँको पार्टीभित्र अहिले एउटा गुटको बाजाबाज छ, एकतिर विद्या भण्डारी एकतिर केपी ओली, तपाईँ चाहिँ कुन गुटमा पर्नुहुन्छ?
म नेकपा एमालेमा छु, म नेकपा एमालेमा छु, नेकपा एमालेको कार्यकर्ता हुँ र हामीले देखेको नेकपा एमालेमा कुनै नेताहरूको, अमुक नेताहरूको नाम जोडेर गुटबन्दी छैन र हामी गुट रहित ढङ्गले अगाडि बढिरहेका छौँ। फेरि पनि त्यही ढङ्गले बढाउँछौँ। 11औं महाधिवेशन अब हुन्छ, 11औं महाधिवेशन पनि हामीले गुट रहित ढङ्गले सम्पन्न गर्छौँ। त्यस भएको कारणले एमाले चाहिँ गुट रहित पार्टीको रूपमा हामी विकास गर्छौँ। यो हामी कार्यकर्ताको प्रतिबद्धता हो।
एउटा म झोल्यो, एउटा म झोल्यो भन्ने लाइन अर्को चाहिँ एउटा चाहिँ म एमालेको कार्यकर्ता भन्ने लाइन, दुईवटा लाइन छ भन्छ नि त्यहाँ पनि। एउटा म झोल्यो भन्ने लाइन केपी शर्मा ओलीको लाइन, अर्को चाहिँ विद्या भण्डारीको लाइन चाहिँ म एमालेको कार्यकर्ता भन्ने लाइन।
त्यो जुनसुकै विशेषण जोडे पनि सबै एमालेका कार्यकर्ता हुन्, सबै एमालेकै कार्यकर्ताहरू हुन्।
गोकुल बास्कोटा त प्रतिमात्र उत्रिनु भयो केपी शर्मा ओलीको। गोकुल बास्कोटा म एमालेको कार्यकर्ता हो, म झोले होइन भनेर उहाँले पुरा स्ट्याटस लेख्नुभयो। यसरी चाहिँ
त्यही त सबै एमालेका कार्यकर्ताहरूलाई जुन जुन विशेषण लगाएर तपाईहरूले वा अन्य विरोधी एमाले विरोधी साथीहरूले सामाजिक प्लेटफर्म प्रयोग गरेर विशेषण त धेरै लगाएको छ नि त हामीमाथि, म माथि पनि लगाएको हुनसक्छ। त्यस भएको कारणले जे जे विशेषण लगाए पनि अन्त्यमा नेकपा एमालेका कार्यकर्ता हुन् ती सबै।
अहिले तपाईँले भन्नुभयो नि विरोधीहरू भनेर, त्यो विरोधीहरूको भाषालाई चाहिँ अथवा उनीहरूको भाकालाई चाहिँ कसरी सम्बोधन गरेको छ, कसरी समीक्षा गरेको छ नेकपा एमाले? विशेष गरी नेकपा एमालेको कार्य समिति सदस्यभन्दा बाहेक तपाईँका कार्यकर्ताहरू पनि यति बेला एमालेको विरुद्धमा देखियो। जहाँ जहाँ प्रधानमन्त्री जानुहुन्छ त्यहाँनिर नाराबाजी सुरु हुन थाल्यो, सडक तातिएको अवस्था छ। यसलाई चाहिँ कसरी समीक्षा गरेको छ एमाले? कि हामीले झोल्यौँ भनेर मुख दङ्ग परेको अवस्था हो कि यसलाई हामीले सुधार्नुपर्छ, जनताको बिचमा बढ्दै गएको वितृष्णालाई कम गराउनुपर्छ भन्ने ढङ्गबाट विश्लेषण गरेको छ, के छ?
तातिएको सडक त अब म यस्तो देख्छु, सडक तातिएको भनेर तिन कुनेदेखि गन्ने हो भने त्यो चाहिँ बिहानी पख आकाशबाट तारा खस्छ क्या, झिलिक्क हुन्छ, एकैछिन मिलिक्क हराउँछ। त्यो तिन कुनेदेखि अहिलेसम्मको तातेको सडक हेर्ने हो भने त्यही भएको छ, त्यसले त्यो सम्भावनै छैन, सडक तातेर सम्भावनै छैन।
होइन, जनताको बिचमा अहिले वितृष्णा नजरअन्दाज गर्न
र अर्को जनता वितृष्णा पनि तपाईँले कहाँबाट सोचिराख्नु भएको छ भने सामाजिक प्लेटफर्मका प्रयोगकर्ताहरूको दृष्टिकोणलाई लिएर तपाईँले त्यो भनिराख्नु भएको छ। यद्यपि कतिपय सामुदायिक मागहरू राखेर सडकमा नआएका होइनन्। अस्ति भर्खर शिक्षकहरू सडकमा आउनु भएको थियो आफ्नो सामुदायिक हकहितको लागि, होइन? त्यस्ता सामुदायिक हकहितको लागि आउँछन् कहिलेकाहीँ सडकमा। त्यसैले त्यस्ता ती चिजहरूलाई सम्बोधन गर्नुपर्छ, सहकारी पीडितहरूको मागहरूलाई सम्बोधन गर्नुपर्छ, होइन? जस्तो उखु किसानहरूले पनि आन्दोलन गरेका थियो, यही सरकार हुँदाखेरि सम्बोधन गरिएको छ, अहिले सडकमा आइएको छैन। धानको समर्थन मूल्य हामी तोक्दैछौँ, तोक्छौँ। अब धान किसानहरू सडकमा आउने स्थिति बन्थ्यो, अब आउँदैन। हिजो मल पाएन भनेर किसान सडकमा आउने स्थिति थियो, आज त्यो आउँदैन, होइन? त्यस भएको कारणले फेरि सामाजिक राजनीतिक विज्ञानमा 100% कार्यान्वयन काहीँ पनि हुँदैन। त्यसैले हामीले गर्ने भने अधिकतम प्रयत्न हो, 100% बनाउने कोसिस गर्ने हो, तर 100% हुँदैन। त्यसैले अब विरोधमा भो कि समर्थनमा भो भन्ने कुरा चाहिँ लोकतान्त्रिक व्यवस्थामा जहिले पनि ब्यालेटबाट नापिन्छ। अस्ति भर्खरै सम्पन्न ब्यालेट, बार एसोसिएसनको ब्यालेट सम्पन्न भयो, त्यो पनि एउटा हो, त्यसको रिजल्ट देखिन्छ। विद्यार्थीहरूको भयो ब्यालेट, त्यसको रिजल्ट हेर्न सकिन्छ, होइन? पछिल्लो रिजल्टहरू, त्योभन्दा अलि अगाडि स्थानीय तहको चुनावहरू भयो, त्यो ब्यालेट जाँचेको हो। अब त्यसैले अब मलाई मन लागेको एउटा व्यक्तिले के मन लाग्यो र व्यक्तिहरू थुप्रै पनि हुन सक्छन्, हरूलाई मन लागेर सामाजिक प्लेटफर्म प्रयोग गरेर गरिएका गाली गलौजहरूलाई जोडेर अनि सबै निराश भयो भनेर निराशाको बिउ छरेर देशबाट युवाहरू बाहिर पठाउनु छैन। हामीलाई चाहिँ नेपालमै हुन्छ, यहीँ हुन्छ, यहीँ गरिन्छ, यहीँ बस्नुपर्छ भन्ने नै हाम्रो अभियान हो र यो सरकारको पनि यही अभियान हो, हाम्रो पार्टीको पनि यही अभियान हो र हो। यद्यपि 100% गर्न सकिएको छैन, यसमा हामी आत्मालोचित पनि छौँ र हामीले हर युवाहरूलाई सम्बोधन गरेर मुलुकभित्रै उनीहरूलाई रोजगारी सिर्जना गरेर मुलुकको समृद्धि र विकासको अगुवाई युवाहरूले गर्नुपर्छ भनेर जेनेरेसन जेनेरेसन विभिन्न जेनेरेसनमध्ये यसपटक अब जेनेरेसन जेडलाई सम्बोधन गरेर बजेट नीति तथा कार्यक्रम मार्फत सम्बोधन गरेर आएको छ। त्यस भएको कारणले हामी यो ढङ्गले अगाडि बढेको हुनाले अब ठिक छ, आलोचनालाई कामले नै हामी चाहिँ उत्तर दिन्छौँ, हामी जवाफ दिएर उत्तर दिँदैनौँ।
तपाईँले बजेटको कुरा निकालिहाल्नुभयो। बजेटको कुरा निकाल्दै गर्दा हिजो भर्खर नेपाल तरुण दलको कार्यालय भवन बनाउनको लागि सहरी विकास मन्त्रालयबाट 3 करोड भवन छुटियो। त्यसै गरी ज्वाला कुमारी शाह भएको क्षेत्रमा चाहिँ मदन भण्डारीको एउटा के बनाउनको लागि चाहिँ त्यहाँ पनि बजेट छुटियो। यसरी त्यो बजेट सरकारको जनताको रगतबाट उठेको कर चाहिँ यता पार्टीतिर पार्टी भवन बनाउनुतिर लाग्यो भने चाहिँ जनताको विश्वास चाहिँ कसरी बढ्छ? तपाईँहरू विश्वासको कुरा
अब मैले हो ठिक छ, यसमा पनि मेरो के छ भने खास गरी हाम्रा राष्ट्रिय विभूतिहरू विगतदेखि नै हामीले हाम्रा राष्ट्रिय विभूतिहरूको नाममा संस्मरणमा विभिन्न सङ्ग्रहालयहरू निर्माण गर्ने, हैन, उहाँहरूको संस्मरणमा विभिन्न सामुदायिक भवनहरू निर्माण गर्ने विगतदेखि नै चलिआएको हो।
सरकारको सुशासन चाहिँ आफ्नो लागि भयो सर, जनताको लागि भएन भन्ने आलोचना छ। कुनै शब्द बनाइदिनु
त्यो हाम्रा राष्ट्रिय विभूतिहरू विगतदेखि नै, अझ भनौँ हामीले अलि अघिल्लो कालदेखि नै हिजो हाम्रा पूर्व जस्तो मुलुकको राष्ट्रिय एकीकरण गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहदेखि लिएर होइन मुलुकको चाहिँ लागि लड्ने वीर बलभद्र कुँवर, भक्ति थापा, अमर सिंह जस्ताका सम्झनामा हामीले पालिकाको नाम समेत पनि त्यसरी घोषणा गर्ने होइन। पासाङ लामु जसले सगरमाथा आरोहण गरे होइन, एउटा महिलाले पहिलोपटक, उहाँकै नाममा तपाईँको चाहिँ एउटा पालिकाको नाम होइन। यसरी विभूतिको गर्ने सन्दर्भमा कहिलेकाहीँ मदन भण्डारीको नाम पनि आउन सक्छ, पुष्पलालको नाम आउन सक्छ, बीपी कोइरालाको नाम आउन सक्छ, गणेशमानको नाम आउन सक्छ। यस्तो चिजलाई मैले अन्यथा हो भनेर हामीको अहिलेको पुस्ताले उहाँहरूको योगदान, उहाँहरूको नाम चिरस्थायी होस् भनेर पहिला पहिला शालिग बनाएर ठडाउँथे। टुँडीखेलका कुना कुनामा हिजोका केही राणाहरूका चाहिँ शालिगहरू अहिले पनि भेटिन्छ होइन। त्यसो भएको कारणले शालिग बनाएर पनि राख्ने चलन थियो। तर अहिले चाहिँ हामीले उहाँहरूको सम्झनामा पवित्र कार्य सामाजिक कामहरूमा चाहिँ जान सकोस् भन्ने मेरो चाहिँ हाम्रो ऊ हो।
पार्टी कार्यालय भवन बनाउनु सबैको लागि हो।
त्यसैले त्यसलाई पार्टी कार्यालय भवनको रूपमा होइन, जसमा तरुण दलै भनेर सम्बोधन गरे जस्तो मलाई
छुट्याएको
हेर्न
लाग्दैन।
3 करोड छुट्याएको छ
सक्नुहुन्छ विज्ञप्तिमा त्यही
तरुण दलै भनेर सम्बोधन गर्न चाहिँ मिल्दैन। त्यो कुनै व्यक्तित्व होइन, हिजो यो आन्दोलन, यो क्रान्ति, यो गणतन्त्र ल्याउनको लागि शहादत प्राप्त गर्ने हिजै कुनै नेपाली काङ्ग्रेसकै कुनै युवा नेता हुन सक्छ होइन, शहादत प्राप्त गर्ने हो, उनको नाममा संस्मरण भवन बनाउन सकिन्छ।
त्यो कुरालाई चाहिँ भाषा मिलाएर हाल्न पर्थ्यो भन्ने कुरा होइन।
तर तरुण दलै भनेर सम्बोधन गरेको छ भने चाहिँ यो चाहिँ गलत है। फेरि म यदि तपाईँहरू म स्पष्ट छैन, त्यहाँ बजेटमा के लेखिएको छ मलाई थाहा छैन, तर बजेटमा तरुण दलै भनेर त सम्बोधन गरेको छ भने त्यो चाहिँ गलत हो।
गणेशमान सिंहको नाम
तरुण दलले निकालेको विज्ञप्तिमा के छ भन्दाखेरि गणेशमान स्मृति भवन भनेर नेपाल तरुण दलको कार्यालय भवन बनाउने भनेर 3 करोड बजेट छुटिएको हुनाले शेरबहादुर देउवा र सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई धन्यवाद भनेर युद्ध आन्दोलनको हस्ताक्षर गरेर विज्ञप्ति आएको छ।
गणेशमान सिंहको स्मृतिमा भवन बनाउन सकिन्छ, तरुण दलको नाममा भवन बनाउन मिल्दैन। उहाँ त्यो शीर्षकमा हेर्नु होला, बजेटको शीर्षकमा हेर्नु होला, तरुण दल जोडेको छ भने यो सिधै खारेजको भागीदार हुन्छ।
नाम जेसुकै रहे पनि जान त तरुण दलकै भवन निर्माण
जान त तरुण दलले
अब त्यसो त मुलुक एउटा राजनीतिक हिसाबले हामी राजनीतिक दलहरूले नै शासन व्यवस्था, गणतन्त्रको शासन व्यवस्थामा दलहरू नै हुने हो र दलहरूले नै राजनीतिक सत्ता सञ्चालन गर्ने, जनताको भोट लिने हो र त्यसो गर्ने कार्य त्यसरी अब राजनीतिक दलका अथवा हिजोका यो मुलुकको परिवर्तनको लागि लडेका लागेको, जस्तो दशरथ चन्दको नाममा हामीले गाउँपालिका नगरपालिकै घोषणा छ नि होइन, त्यस्तो हुन्छ नि, विश्वविद्यालय नै बनिएको छ नि अहिले।
विश्वविद्यालय नै भयो
त्यसो भएको हुनाले गणेशमान सिंह यो मुलुकको लोकतन्त्र प्राप्तिको लडाइँमा त्यत्रो वर्ष जेल बसेको, जेल ब्रेक गरेको त्यो व्यक्तित्वको नाममा स्मृति भवन बनाउनु कुनै अन्यथा होइन।
तर पार्टी कार्यालय
तर त्यसैलाई नाम जोडेर अनि त्यस पछाडि तरुण दलको कार्यालय भनेर यदि बजेटमा है, मैले फेरि पनि भने बजेट शीर्षकमा कसैले भाषण लाउँदा, मैले यहाँ ल्याउँदा, कसैले विज्ञप्ति गर्दा हाम्रो भनेर भन्न सक्ला। अहिले फेरि चलेकै छ, बजेट आइरहेको छ, सबै नेताहरूले बजेट त निरन्तर हालिरहने विषय हो नि। अनि ठाउँ ठाउँका मान्यज्यूहरू मैले हालेँ, मैले पहल गरेँ भन्ने पनि छ। हामीलाई पनि भन्न मन लाग्छ, किनभने हामी त राजनीतिक प्राणी हौँ। त्यसो भएको कारणले त्यस्तो सन्दर्भमा तरुण दल जोडिएको हुनसक्छ, तर बजेट शीर्षकमा तरुण दल जोडेको पक्कै छैन। यदि तरुण दल भनेर बजेट शीर्षकमै जोडिएको छ भने यो गलत हो।
त्यसलाई चाहिँ भ्रष्टाचार भन्ने कि नभन्ने सर? अब जस्तो कि अरू कुरालाई त भ्रष्टाचार भनियो, अब
जोडेको भयो सर।
मैले भने नि बजेट शीर्षक होइन, बजेट
सार्वजनिक भवन भनेर पार्टीको कार्यालयमा प्रत्यक्ष रूपमा बजेट हालियो भनेपछि त्यसलाई जनताले भ्रष्टाचार बुझ्ने कि नबुझ्ने?
शीर्षकमा गणेशमान स्मृति भवन भनेर लेखेको छ भने ठिक छ, बजेट शीर्षकमा तरुण दल भनेर जोडिया छ भने गलत, मैले भने गलत हो।
बजेट आपत्ति नै त्यही रह्यो। बजेट शीर्षक चाहिँ त अब अर्कै केही नाम लिएर पैसा चाहिँ तरुण दलको भवनमा पुर्याइएपछि त्यसलाई भ्रष्टाचार नभन्ने सर।
भने यो त प्रयोजन चाहिँ अब के प्रयोजनको लागि बनाउने भन्ने हो।
के भन्ने यसलाई सुशासन भन्ने हो कि
त्यसैले त्यो प्रयोजन चाहिँ गणेशमानको स्मृतिको प्रयोजन भन्ने नै हामी बुझ्छौँ।
गणेश मानको स्मृतिमा तरुण दलको भवन बनाउने भनिसकेपछि
होइन, त्यसो त अब होइन, काङ्ग्रेसको केन्द्रीय कार्यालय बीपी स्मृति भवन हो, बीपी स्मृति भवन हो।
भन्ने कुरा हो। त्यही त पार्टीको कार्यालय बनाउनको निम्ति त सरकारी बजेट प्रयोग गर्न नमिल्ने।
त्यहाँ धेरै साथीहरूले योगदान गर्नुभएको छ, धेरै धेरै साथीहरूले योगदान गर्नुभएको छ होइन। अब जस्तो हामीले मदन नगर बल्खु नै बनायौँ, धेरै साथीहरूका धेरै सहयोगी दाताहरूको चाहिँ सहयोग पनि छ। त्यसैले यसरी कुनै एउटा राष्ट्रिय व्यक्तित्वको नाममा बनाउने कुरा सही छ, तर त्यसलाई कुनै एउटा दल विशेषको, कुनै एउटा सङ्गठन विशेषको कार्यालयसँग जोड्यो भने गलत हो। मैले यही भन्छु।
तपाईँहरूले एउटा व्यवसायीबाट चन्दा लिएर चाहिँ भवन निर्माण गर्दा कति आलोचना भयो, काङ्ग्रेसका नेताहरूले त्यो प्रश्न उठाउनु भयो। अहिले तरुण दलको कार्यालय भवन उठाउँदाखेरि तपाईँहरूले ठिक छ भनिरहनु भएको छ।
मैले अझै भने तपाईँ प्रश्न हुनुहोस्, गणेशमान स्मृति भवन ओके राइट, त्योसँग बजेट शीर्षकमै तरुण दल जोड्या छ भने त्यो गलत।
हस्।